नमस्कार सबैजनालाई। कोरोना भाइरसको कारण अन्तर्राष्ट्रिय विमानस्थल बन्द भई कर्मभूमि कोरियाबाट नेपाल आउनुभएका र समयमै आफ्नो कर्मभूमि फर्किन नसक्नुभएका धेरै साथीहरू कतिपयको भिजा गुम्ने अवस्थामा पुगेको र उहाँहरू सबैको अनुरोधलाई शिरोधार्य गर्दै उहाँहरूलाई कोरिया फर्काउने प्रोसेसको लागि चार्टर फ्लाइटको तयारीमा हामी लाग्यौँ। यही सिलसिलामा हामी विभिन्न निकायमा धाइयो। हजुरहरूलाई थाहा भएकै कुरा हो, सबै निकायको केन्द्रबिन्दु सिंहदरबार, जहाँभित्र छिर्नको लागि पनि मन्त्री, सचिव, उपसचिव, कर्मचारीको सोर्स फोर्स अथवा सिफारिस बिना न हामी छिर्न सक्छौँ। र त्यहाँभित्र त्यो पनि यो लकडाउनको अवधिमा एक ठाउँबाट अर्को ठाउँमा साधनमा जानलाई कति अब असम्भव जस्तै छ। विभिन्न दुःख झेलो छेड्दै हामी सिंहदरबारका विभिन्न मन्त्रालय धाउने सिलसिलामा यही फ्लाइट सम्बन्धी सरोकार राख्ने नागरिक उड्डयन मन्त्रालयमा पुगियो र उहाँ त्यहाँका मन्त्री योगेश भट्टराई, सचिवज्यूदेखि सबै कर्मचारीहरूले तपाईँ जान त जाने, प्रोसेस त गर्ने, तर कुन फ्लाइट लिएर जानुहुन्छ भनेपछि हामीले कोरियन एयरलाइन्स लाँदैछौँ सर भन्यौँ। कोरियन एयरलाइन्स किन लानुहुन्छ, यही त छ तपाईँहरूको कमजोरी। अब सधैँभरि देशको पुँजी मात्रै पलायन गर्ने काम नगर्नुहोस् न। देश यस्तो पीडादायी अवस्थाबाट गुज्रिरहेको अवस्थामा कमसेकम आफ्नो देशको पैसा आफ्नै देशमा राख्ने काम गर्नुहोस् न। हामीले गर्ने सहयोग हामी गर्छौँ, आरए लिएर जानुहोस्, फास्ट ट्र्याकबाट काम सकिदिन्छौँ भन्नुभयो। अनि हामीले उहाँहरूलाई भन्यो, सर धेरै समय अगाडि न्युजमा त यस्तो सुनेका थियौँ, फेरि नेपालको एयरलाइन्स त जान पाउँदैन अरे, युमा ब्ल्याक लिस्टमा परेको विमान भनेर भन्यो। कसले भने तपाईँलाई? रेगुलर फ्लाइटमा प्रब्लम छ, चार्टर फ्लाइटमा कुनै प्रब्लम हुँदैन। उसको देशको विमान हाम्रो देशमा आउनु पाउँछ, मान्छे लान पाउँछ, हाम्रो देशको जान पाउँदैन त्यहाँ। त्यो त काम तपाईँहरूको होइन, त्यो जान पाउँछ। यो विषम परिस्थितिमा, यो पेन्डामिक टाइममा चाहिँ कुनै पनि देशको फ्लाइटहरू जानलाई रोकटोक छैन, जान पाउँछ, आरए ट्राई गर्नुहोस् भन्नुभयो। हामी त्यस पछाडि ल ठिक छ सर, राम्रै कुरा हो भन्यौँ। इभन तपाईँहरू हाम्रो ठाउँमा भए के गर्नुहुन्थ्यो भन्नुहोस् त, अभियसली आरए नै खोज्नुहुन्थ्यो। अनि हामीले त्यो प्रोसेस त्यहाँबाट गरेर परराष्ट्रमा गयौँ। परराष्ट्रमा यही कुरा दोहोऱ्यो, उहाँले नि यही, हामीले पुनः त्यहाँ त्यही एन्सर दियौँ, उहाँले त्यही भन्नुभयो। त्यसपछि यो हुँदै प्रक्रिया हुँदै हामी एग्रिमेन्ट गर्ने सिलसिलामा आरएमा पुग्यो। आरएमा गएर टङ्क सर त्यहाँको निर्देशक हुनुहुन्छ, कमर्सियल निर्देशक, उहाँसँग पनि यो कुरा राख्दाखेरि यो रेगुलर फ्लाइटमा प्रब्लम छ सर, यो तपाईँको यो पेन्डामिक टाइममा चार्टर फ्लाइट लिएर जाँदा कुनै समस्या पर्दैन, तपाईँहरू ढुक्क हुनुहोस्, यो काम हामी गर्छौँ भन्नु। अब के भन्ने, एउटा आरए जस्तो संस्था चलाएर बसेको निर्देशकले भन्नुहुन्छ, नागरिक उड्डयन मन्त्रालयको मन्त्रीले भन्नुहुन्छ, सचिवले भन्नुहुन्छ, परराष्ट्रको सचिवदेखि लिएर हामी जुन जुन निकायमा गयौँ सम्पूर्ण निकायका मान्छेले आरए मात्रै सिफारिस गर्नुहुन्छ, आरए लिएर जानुहोस्, यो बेलामा पैसा आफ्नै देशमा राख्नुपर्छ भन्दाखेरि एउटा देशभक्त नागरिकको लागि त्यो कुरा राम्रो हो कि होइन? तपाईँ हामी सबैको लागि राम्रो कुरा हुन्छ। हामीले अग्री गऱ्यौँ, मान्यौँ र हामीले एग्रिमेन्ट गऱ्यौँ। र यही बिचमा विभिन्न कुरा माध्यमबाट कोरियाबाट होइन नेपाली एयर त आउनै पाउँदैन भन्ने हल्ला सुनियो। हामीलाई पनि त्यो तनाव हुन्छ नि। अनि हामी पनि फेरि इन्डिभिजुअली भेट्न गयौँ, आरएमा गयौँ। आरएले जाँदाखेरि हेत्तेरी तपाईँहरूको काम भनेको चाहिँ मान्छे जम्मा गर्ने काम हो, मान्छे जम्मा गर्नुहोस् न, अरू काम हामी सबै गर्छौँ, हाम्रो काम हो पर्मिसन ओभरफ्लाइ लिने पनि हाम्रो काम हो। 6वटा देशसँग ओभरफ्लाइ लिनु छ, इन्डियासँग, चाइनासँग, बर्मासँग, बङ्गलादेशसँग, कोरियासँग गरेर 6वटा देशहरूसँग हामीले लिनुपर्छ। अब यताको काम तपाईँहरू भने मान्छे इन टाइम कलेक्सन गर्नुहोस्, मेडिकल गर्नुपर्छ, के गर्नुपर्छ सबै गर्नुहोस् भन्नु हामीले दुईचोटि पोस्टपोन गऱ्यौँ। अनि यो 20 तारिकको फ्लाइटको कुरा गर्दा उहाँले तपाईँले दुईचोटि पोस्टपोन गरिसक्नु भएको छ, पुनः एकपल्ट पोस्टपोन पनि तपाईँको पैसा जान्छ। त्यो कारणले गर्दाखेरि 20 तारिकको लागि फ्लाइट नम्बर चाहिँ राख्नुहोस्, डेट 20 तारिक भनेर त्यहाँ गर्नुहोस्, तपाईँहरूको मान्छेहरूको सबैको उता कोरियाबाट चाहिँ ओके भएर आइसके पछाडि अनि मात्रै हामी त्यो अनुमति लिन्छौँ भन्नुभयो। हामीले त्यही भनेअनुसार ओके गऱ्यौँ, त्यही कुरा भरेर एचआरडीको फर्ममा बुझाइदियौँ। अनि एचआरडीले नेपाल कोरियामा अनुमति लिँदाखेरि यो मात्रै यो 20 तारिकको लागि मात्रै होइन, योभन्दा अगाडि पनि अनुमति नपाएको, 30 तारिकको लागि पनि नपाएको, 12को लागि नपाएको भन्ने कुरो खबर आयो। अनि हामीले उहाँहरूलाई भन्यौँ, तपाईँ त 30 तारिकै अनुमति लिनुभएको रहेछ, कहाँ नलिने, हामीले 30 तारिकको अनुमति सबै लिसिया छ भनेर उहाँले एउटा लिस्ट पनि दिनुभयो हामीलाई। अब यो फिल्डको मान्छे नपरेको भएर हामी त्यो सम्बन्धित निकायमा काम गर्ने अरू विभिन्न एयरलाइन्समा काम गर्ने साथीहरूलाई देखाउँदाखेरि यही हो भन्न थाल्नुभयो। र यो कारणले गर्दा आरएको ले हामीलाई खुलेर कहिले कुरा गरेन र आज यो कुरा हामी विभिन्न माध्यमबाट इन्क्वायरी गर्दा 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 सुवेदी दाइले एउटा कोरियन भाषामा भएको म्यासेज पठाउनु भयो, त्यो लिएर गयौँ। त्यो पढलाई फेरि उहाँले भाषा बुझ्नु भएन, फेरि त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखायौँ। त्यसपछि उहाँले चाहिँ अलिकति हच्किनु भयो। हच्किएपछि आज फेरि सुवेदी दाइले बिहान हामीलाई राजदूतावास नेपालकोमा रहेको कोरियामा रहेको नेपाली राजदूतावास मार्फत प्राप्त भएको चिठी दिएपछि यो चिठी लिएर आरएको अफिसमा गयो। अनि यो पढे पछाडि बल्ल उहाँले चाहिँ अब तपाईँहरूले चाहिँ यस्तो यस्तो कारणले गर्दाखेरि राजदूतावासबाट यस्तो जानकारी हुन आएको र हामीले चाहिँ टाइममा फ्लाइट गर्न सक्ने सम्भावना नदेखेको भन्दा हाम्रो पैसा फिर्ता पाऊँ भनेर निवेदन लेखेर दिनुहोस् भन्नुभयो। तर एक शब्द पनि यसको लागि क्षमा प्रार्थी छौँ, हाम्रो कारणले तपाईँको काम डिले भयो भन्ने कुरा उहाँहरूले कहीँ जताउनु भएन। तर म व्यक्तिगत र हामी यहाँ जो जो छौँ सबैको तर्फबाट तपाईँहरूसँग यो कारणले हामी सबैलाई पर्न गएको मानसिक टर्चरको जुन दुःख पीडा छ त्यसको लागि म क्षमा प्रार्थी छु।
कतिपय साथीहरूलाई लाग्ला आरएले एनआरएनले घुमायो, यो गर्यो त्यो गर्यो कसो भने ठिक छ, तपाईँहरूको भन्ने अधिकार छ, तपाईँहरूको पनि त पीडा छ नि। कतिपयलाई कम्पनीले छिटो आइज छिटो आइज भनेर बोलाइरहेको छ, कतिपयको भिजा गुम्ने अवस्था छ, कतिपयको चाहिँ बोनस भिजा लाउन नपाइरहेको अवस्था छ। यस्तो बेलामा तपाईँले गएर आफ्नो पीडा व्यथा पोख्ने कहाँ? तपाईँहरूले कमसेकम त्यही भनेर भए पनि गरेर हामीलाई गाली गरेर हुन्छ कि कसरी हुन्छ पोख्ने त्यसरी नै हो। त्यसबाट मेरो चित्त दुखाइ छैन, भन्नुहोस्, गाली गर्नुहोस्, किनभने म गलत काममा लागेको छैन, गलत तरिकाले यो युज गरेको छैन भनेदेखि म डराउनु पर्ने आवश्यक पनि छैन। तर हजुरहरूले भनेको म चित्त पनि दुखाउँदैन, किनभने निरन्तर हामी प्रयासरत छौँ, यो काम सफल हुन्छ, हामी जान्छौँ, अलिकति ढिला भयो हामी जान्छौँ। इपिएसवाला मात्रै होइन, इपिएसभन्दा बाहेकका अरू भिजाका सम्पूर्ण साथीहरू पनि जानुहुन्छ। हामीले प्रोसेस सबै गरिसकेका छौँ अरू साथीहरूको लागि। अबको 2 देखि 3 दिनभित्रमा अरू बाँकी साथीहरूको विभिन्न भिजामा रहेको साथीहरूको पनि नेपाल सरकारले क्याबिनेटबाटै फाइनल गरेर हामीलाई दिन्छ, हामी सबै जान्छौँ। र म तपाईँलाई के दुई हात जोडेर विनम्र अनुरोध गर्छु भने यहाँ कसैको कुनै स्वार्थ छैन, एकअर्कालाई ब्लेमिङ गर्ने काम नगरौँ। अहिले यो टाइममा अब हजुरहरूले यो होइन मलाई म जाँदिनँ मेरो उ नै गर्नु छ भने हजुरहरूले पर्सनल म्यासेजमा चाहिँ अथवा त्यहाँ ग्रुपको चाहिँ भाइबरमा आफ्नो अकाउन्ट नम्बर पठाउनुहोस्, पैसा हजुरहरूले फिर्ता पाउनुहुन्छ। अहिले पैसा फिर्ता पाउने नपाउने, पैसा हरला गुम्यो भन्दा पनि धेरै साथीहरूलाई बरु 1000 2000 बढी पैसा त्यो परे भए पनि बरु कोरियन 2-4 हजार बढी पऱ्यो नि कोरियन लिएर आएको भए टाइममा जान पाइन्थ्यो, हामीलाई समस्या पर्दैन थियो भन्ने कुरा भन्नुभएको छ। हो, त्यो मैले बुझिसकेँ। अघि नै मैले तपाईँलाई भनिसकेँ, हामीले आरए लानलाई डिसिजन गर्नुको कारण त्यो हो। र अब आरएले हात उठाइसकेपछि आज हामीले कुनै एउटा एयरलाइन्ससँग लगभग एग्रिमेन्टको अन्तिम चरणमा पुगिसकेका छौँ। डकुमेन्टेसन सबै भएको, एग्रिमेन्ट गर्न नभ्याएको कारणले भोलि 11 11:30 बजीभित्रमा एग्रिमेन्ट हुन्छ। एग्रिमेन्ट भइसके पछाडि त्यो डकुमेन्ट पुनः लिएर गएर इपिएसको अफिसमा बुझाइन्छौँ। इपिएसले त्यो लिएर गएर बुझाएपछि हामीलाई 14 दिनको टाइम दिनुहोस्, म्याक्सिमम् 14 न त 10 दिनभित्रमा तपाईँलाई सबै नाम लिस्ट दिन्छु उताबाट कोरियाबाट मगाएर भनेको छ। हामी भोलि 11 देखि 12 बजीभित्रमा इपिएसको अफिसमा लगेर त्यो बुझाउँछौँ र भोलि लगेर बुझाएपछि सम्भवतः पर्सि शुक्रबारभित्रमा कोरियामा अराइभलको लागि अनुमति लिएको पनि स्टेटमेन्ट दिन्छु भन्नुभएको छ उहाँले। त्यो सहित लगेर हामी बुझाउँछौँ। जुन स्टेटमेन्ट हामीले पाइसकेपछि हामी ग्रुपबाट पनि हजुरहरूलाई फ्लो गर्नेछौँ। र नआत्तिनुहोस्, संयम हुनुहोस्। अब यति तपाईँहरूको साथ सल्लाह सुझावले नै ऊर्जा मिलेर नै हामी पनि ओहो गर्नुपर्छ भनेर लागेर हिँडियो र यो काम गर्ने सिलसिलामा धेरै कुराहरू अनुभव बटुलियो, भोगियो। हजुरहरूको गालीलाई मैले चाहिँ त्यो गाली हेरेँ, त्यसलाई मैले तालीको रूपमा लिएको छु। हामीले काम गर्दै जाँदा कहिलेकाहीँ भएका कमी कमजोरीहरू पनि सुधार्दै जानुपर्छ, कामले काम सिकाउँछ। यति भन्दै म तपाईँलाई निश्चिन्त ढुक्क भएर राख्नुहोस्। इपिएस मात्रै होइन, विद्यार्थी लगायत विभिन्न भिजामा रहेका साथीहरू हामी सबैजना जान्छौँ। इपिएसले मागेको समयभित्र हामीले दिनुपर्छ। आज एचआरडीले लिएको निकालेको चिठी नोटिसको कारणले जान पाइँदैन कि भन्ने ढुक्क डर हुनुहुन्छ भने त्यो पनि नडराउनुहोस्। हामीले त्यस पछाडि पनि इपिएस कार्यालयमा फोन गर्दाखेरि तपाईँले पहिला फ्लाइट लिस्ट ल्याएर दिनुहोस्, तपाईँहरू काम हुन्छ, नआत्तिनुहोस्। अब यति गरिसक्नुभयो, अब हात नझिक्नुहोस् भन्नुभएको छ उहाँहरूले। त झन् उहाँहरूले त्यसो भन्नुभएको छ, अब तपाईँले यस्तो गर्नुभयो भने झन् हामीलाई तनाव हुन्छ। र एचआरडीको अफिसमा धेरै फोन गरेर प्रेसर दिएको कारणले गर्दा पनि एचआरडीले आज जस्तो निकालेको भन्ने कुरा पनि आइरहेको छ। हस् त ल, यो लामो भिडियो भयो, यसको लागि म क्षमा माग्दछु। धन्यवाद।